क्रिसमस डेले राष्ट्रिय एकतालाई सुदृढ बनाउँछ राष्ट्रपति पौडेल। नारायणगढ बुटवल सडक खण्डमा रासोपाको पैदल यात्रा सुरु। क्रिस्चियन नमान्नेलाई जेल हाल्ने धम्की दिने मन्त्री किराँतीलाई बर्खास्त गर्न माग गर्दै संसद भवन अगाडि विरोध प्रदर्शन। प्रधानमन्त्री प्रचण्डले भोलि दिउँसो राष्ट्रका नाममा सम्बोधन गर्ने। गृहमन्त्रीलाई प्रमाण दिए तर सुन तस्करकै संरक्षण गरे। तपाईंको सुशासन तपाईंलाई नै मुबारक, रवि लामिछाने। दाइजोको न्युमा हत्या भएकी आरती शाहको पति मोतीबाबु जनकपुरबाट पक्राउ। सिन्धुलीमा मोटरसाइकललाई ठक्कर दिने बस स्थानीयले जलाए। राष्ट्रपति रामचन्द्र पौडेलले इसाई धर्मावलम्बीको पर्व क्रिसमस डेका अवसरमा सम्पूर्ण इसाई धर्मावलम्बीमा सुख, शान्ति एवं सुस्वास्थ्यको कामना गरेका छन्। क्रिसमस डेका अवसरमा शुभकामना दिँदै उनले आज यस पर्वले राष्ट्रिय एकतालाई थप मजबुत तथा सुदृढ बनाउन सहयोग गर्ने विश्वास लिएको बताएका छन्। राष्ट्रपति पौडेलले चाडपर्वको माध्यमबाट विविध संस्कृतिको पहिचान एवं धार्मिक आस्था बोकेको समुदायबीच आपसी सद्भाव, सहिष्णुता र ऐक्यबद्धताको भावना अभिवृद्धि हुनका साथै राष्ट्रिय एकतालाई थप मजबुत तथा सुदृढ बनाउन सहयोग पुग्ने विश्वास लिएको बताएका छन्। विभिन्न स्थानमा विविध कार्यक्रमको आयोजना गरी मनाइने यस पर्वले सबै नेपाली बीच आपसी विश्वास, प्रेम र एकताको भावनालाई प्रगाढ बनाउँदै समुन्नत नेपाल निर्माण गर्न सक्ने उनको भनाइरहेको छ। नारायणगढ बुटवल सडक खण्ड विस्तारको कामलाई तीव्रता दिन सरकारको ध्यानाकर्षण गराउने उद्देश्यले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आजदेखि पैदल यात्रा सुरु गरेको छ। पदयात्रा आज बिहान 9 बजे चितवनको नारायणगढ पुलचोकबाट सुरु भएको छ। नारायणगढदेखि बुटवलसम्म 113 किलोमिटर दूरीको पैदल यात्रा 3 दिनमा सक्ने रासोपाले जानकारी दिएको छ। यात्राको क्रममा सडकको दायाँ बायाँ रहेको बस्तीका बासिन्दासँग अन्तर्क्रिया भने हुने पार्टी सभापति रवि लामिछानेले बताएका छन्। दबाव यात्रामा सहभागी हुनेहरूलाई पार्टीको झण्डा, लोगो, टी-सर्ट लगायतका कुनै पनि सामग्री प्रयोग नगर्न रासोपाले आग्रह गरेको छ। यात्राको बीच बीचमा स्वागत वा अन्य कार्यक्रम नराख्न पनि अनुरोध गरेका छन्। यो सांकेतिक रूपमा सरकारको ध्यानाकर्षण गराउने र सवारी साधनको आवाजावतमा कुनै अवरोध नहोस् भनेर पनि मध्यनजर गरेर कार्यक्रमको सुरु गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको राजीनामा माग्दै नेपाल सनातन धर्म संस्कृति संगठनहरूले आन्दोलन गरेका छन्। क्रिस्चियन धर्म नमान्नेलाई जेल हाल्ने धम्की दिएका पर्यटन मन्त्री सुदन किराँतीको बर्खास्तको माग गर्दै संसद भवन घेराउ गरिएको छ। सनातन धर्मावलम्बीहरूले आज गौशालादेखि विभिन्न नाराबाजी गर्दै मन्त्री किराँतीको बर्खास्तीको माग राखेर संसद भवनसम्म आइपुगेका छन्। उनीहरूले शङ्ख फुक्दै मन्त्री किराँतीको राजीनामा माग्दै प्रदर्शनमा उत्रिएका थिए। गत बुधबार मन्त्री किराँतीले एक सार्वजनिक कार्यक्रममा दिएको अभिव्यक्तिप्रति असन्तुष्टि व्यक्त गर्दै राजीनामा माग गरेका हुन्। विरोध प्रदर्शनमा सहभागीले गैर जिम्मेवार मन्त्री बर्खास्त गर, सुदन किराँतीले राजीनामा दे, धार्मिक क्षेत्रमा गैर धार्मिक नियुक्ति बन्द गर लगायतका प्लेकार्ड बोकेर नारा जुलुस गरेका थिए। गत बुधबार मन्त्री किराँतीले एक सार्वजनिक कार्यक्रममा क्रिस्चियन धर्मलाई स्वीकार नगर्ने सबै देशद्रोही भएको आरोप लगाउँदै क्रिस्चियन धर्म नस्वीकार्नेहरूलाई जेलमा राख्नुपर्ने अभिव्यक्ति दिएका थिए। सोही अभिव्यक्तिलाई लिएर अहिले मन्त्री किराँतीको विरोध र चौतर्फी आलोचना भइरहेको छ। प्रधानमन्त्रीमा नियुक्त भएको एक वर्ष पुगेको अवसरमा उनले सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयबाट राष्ट्रका नाममा सम्बोधन गर्न लागेका हुन्। 2079 पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायलाई केन्द्रमा राखी कार्य सम्पादन गरिरहेको छ। भ्रष्टाचार नियन्त्रण, सुशासन तथा सामाजिक न्यायको प्रत्याभूति र मुलुकको आर्थिक अवस्थालाई सुदृढ बनाउन सरकारले एक वर्षका अवधिमा गरेका प्रयासबारे जानकारी दिन उनले सम्बोधन गर्न लागेको प्रधानमन्त्री दाहालका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई सुन तस्करीको प्रमाण दिँदा पनि तस्करकै संरक्षण गरेको आरोप लगाएका छन्। चितवनको नारायणगढमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले आफ्नो सुन तस्करीको प्रमाण सिंहदरबार स्थित गृहमन्त्रीको क्याबिनमै पुगेर देखाएको बताएका छन्। उनले सदनमा नै सुन तस्करीको सूचना भएको जानकारी गराएको, धेरैले सूचना भएको मान्छेले दिनुपर्छ भन्ने कुरा आए पनि उनले कुन सूचना कहाँ दिने भन्ने ध्यान र ज्ञान राख्नुपर्छ बताएका छन्। गृहमन्त्रीज्यूलाई गएर नै तपाईँको निकटमा रहेका मान्छे जो अध्यागमनको डिजी हुनुहुन्छ झलकराम अधिकारी, उहाँको संलग्नता देखिएको छ। उहाँले दावा भन्ने मान्छे जो सुन तस्करीको नाइके यो यो सामानमा सुन आयो है भन्दै पठाउनु भएको छ। रविले प्रमाण देखाउँदै पत्रकारहरूसँग उनले भने, अहिले छानबिनको लागि जहाँ गएर छापा मारियो यी सामान छ कि छैन हेर्नुहोस्, के के सामान गएका छन्, यो काम कसले गर्यो, झलकराम सुवेदीले गर्नुभयो, उहाँ गृहमन्त्रीको नजिकको मान्छे, उहाँलाई यो सोध्नु पर्यो। राजस्व अनुसन्धानले त राम्रै काम गरेको थियो। मैले गृहमन्त्रीको क्याबिन सिंहदरबारमा गएर यी सब चिज देखाएँ, उहाँलाई त गजब भयो। उहाँले कारवाही गर्नुहोला भनेको त गृहमन्त्रीज्यूले उहाँलाई मन्त्रालयमा तान्नुभयो, छानबिन गरे जस्तो गर्नुभयो, सकियो। त्यसपछि उहाँ गृहमन्त्रीलाई त त्यो अनुसन्धान प्रहरीतिर ल्याउनु थियो, उहाँहरूलाई मान्छेलाई सायद जोगाउनु थियो होला। अहिले पनि सरकार फेरबदल हुन लाग्छ, यो गृहमन्त्री हुन जान लाग्यो कि क्या हो, यसलाई त ठेल्नुपर्छ कि क्या हो भन्ने सोच उहाँहरूलाई भएको होला। तपाईँको सरकार तपाईँलाई मुबारक, म त्यो रेसमा पनि छैन, यो गठबन्धनको रेसमा पनि छैन, मलाई त्यसमा कुनै चासो छैन, तपाईँ सम्हाल्नुहोस्। अहिले मात्रै होइन, बाचुन्जेल गृहमन्त्री खानुहोला। भलै तपाईँलाई गृहमन्त्री बन्नको लागि चुनाव हारे पनि जित्न परेन, तर म यो देशको सबैभन्दा धेरै मत ल्याएको सांसदको हैसियतले भन्न चाहन्छु, गृहमन्त्रीज्यू तपाईँ आफ्नो मान्छेलाई जोगाउनुहोला, रवि लामिछानेले भनेका छन्। आरती शाह मृत्यु प्रकरणमा उनका पति मोतीबाबु शाहलाई प्रहरीले पक्राउ गरेको छ। सोमबार करिब 11 बजे जनकपुरको सीताचोक स्थित सनुन होटलबाट उनलाई पक्राउ गरेको धनुषा प्रहरी उपरीक्षक एसपी मित्रबन्धु शर्माले जानकारी दिएका छन्। सिन्धुलीको सुनकोशी गाउँपालिका 3 स्थित बोहरेटारमा मोटरसाइकललाई ठक्कर दिने बसमा स्थानीयले आगजनी गरेका छन्। रामेछापको मन्थलीबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 01006 ख 4593 नम्बरको बस स्थानीयले जलाएको जानकारी दिएका छन्। घटनामा बसको ठक्करबाट दुईजनाको मृत्यु भएको थियो। मृत्यु हुनेमा बा 60 प 3545 नम्बरको मोटरसाइकल चालक 20 वर्षीय सुसन राई र खोटाङको दिक्तेल नगरपालिका 10 घर भएकी 18 वर्षीय मुना कला राई रहेका छन्। घटनास्थलमै मृत्यु भएपछि बसमा स्थानीयले आगजनी लगाएका थिए। अहिले दुर्घटनास्थलमा आवश्यक छानबिन गर्न प्रहरीहरू खटिएका छन्।